नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रसँग सम्बन्धित कुराकानी गर्छौँ, साथै उहाँहरूको अनुभव र जीवन भोगाइका बारेमा पनि कुराकानी गर्दछौँ। आज हामीसँग कार्यक्रममा कुरा गर्नका लागि हुनुहुन्छ काठमाडौँ उपत्यकामा बेसहारा छोडिएका गाईहरूको सहारा तथा सामाजिक अभियन्ता उत्तम पुडासैनी। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस् नमस्ते। हस् धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
चिया लिने गर्नुभएको छ कि छैन?
लिन्छु अलिअलि।
लिनुहुन्छ। हजुर, अहिले गर्मीको समय छ, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
समय गर्मी या जाडो तिनै गाईहरूको पछि लागिएको छ अहिले, तिनीहरूकै सेवामा समर्पित छु।
हजुर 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 हजुर, सुगर लिनुहुन्छ है?
होइन ठिक छ, सुगर लिन्न। हस् thank you.
जस्तो गाईहरूको बेसहारा छोडिएका गाईहरूको संरक्षणमा लागिरहनु भएको छ अहिले कागेश्वरी मनोहरामा चाहिँ यहाँको संरक्षित गाईहरूलाई त्यहाँ व्यवस्थित गरेर राख्नु भएको छ। अहिले संरक्षित गाई बाछाको सङ्ख्या चाहिँ कति छ त्यहाँ?
आजको दिनमा 200 प्लस, ठ्याक्कै तिनीहरूको सङ्ख्या भन्नुपर्दाखेरि 203वटा छ आजको दिनमा।
हजुर हजुर, यो गाई बाछाहरूको बेसहारा छोडिएका गाई बाछाहरूको संरक्षण गर्ने सोच चाहिँ यहाँलाई कसरी आयो?
एउटा यो म पनि मान्छे हुँ र मलाई चाहिँ मैले अलिकति ब्याकग्राउन्ड बताउनै पर्छ। हामी बागमती सफाई अभियानमा संलग्न हुन्थ्यौँ। हरेक दिन बागमतीमा जाँदाखेरि कुनै दिन एउटा, कुनै दिन दुईवटा, कुनै दिन पाँचवटा, एक दिन त 18वटा गाई बाछाहरू मृत अवस्थामा फेला पार्यौँ। विविध कारणले उनीहरू मारिन्छन्। अनि त्यो फेला पारिसकेपछि उनीहरू यो धरती मेरो मात्र होइन, मान्छेको मात्रै होइन, ती प्राणीहरूको पनि हो भन्ने एउटा सोच पैदा बारम्बार हुन्थ्यो। र त्यो पारिसकेपछि तिनीहरूको व्यवस्थापन गरियो र 2070देखि 2075 5 वर्षको अवधिमा म आफूले मात्रै केही साथीहरूलाई लिएर बागमतीको किनारमा 1400वटा गाई बाछाहरूलाई गाडेको छु। मृत अवस्थामा फेला पारेर 1400 बिग एमाउन्ट, यत्रो त होइन होला भन्छन् आफ्नै साथीहरू पनि, तर भोग्ने मान्छे म हुँ, मैले भोगेको छु। र त्यो भइसकेपछि एक दिन बागमतीमा सफाइ गर्दै थियौँ, कतैबाट एउटा बाँ गरेको आवाज आयो। आइसकेपछि के रहेछ भनेर एकदम टिनी आवाज थियो। अनि यताउता हेरेको, त्यो साउनको महिना थियो, अलि पर त्यो घाँसहरू हल्लिएको देखियो। त्यहाँ गएको एउटा बाछा 7वटा कुकुरले पछाडिबाट टोकिरहेछन्, लुचिरहेछन्, उसको मासु, उसको पछाडिको आधा पार्ट छैन, तर मान्छे देखेर उसले बाँ भनेर हामीसँग सहायता मागिराखेको थियो। त्यो गएर त्यहाँ हामी जाने बित्तिकै कुकुरहरू भागे अनि त्यो बाछालाई रेस्क्यु गरेर सडकसम्म बोरामा हालेर लिएर आइयो। सडकमा ल्याउने बित्तिकै दुईवटा आँखाबाट पुरै आँसु झार्यो र उसलाई प्राण त्याग्यो। र त्यसको आँखामा मैले हेरेँ, मेरो बच्चाको आँखामा जस्तो अपिल एउटा मान्छेको आँखामा हुन्थ्यो, त्यस्तै देखिसकेपछि I have to do something, अब त केही गर्नुपर्छ, यिनीहरूले पनि बाँच्न पाउनुपर्छ भनेर त्यही दिनदेखि एउटा नयाँ अभियानको हामीले जन्म दियौँ। र त्यसको नाम चाहिँ असहाय गाई बाछा संरक्षण अभियान। अब यिनीहरूले पनि बाँच्न पाउनुपर्छ, यिनीहरू मारिनु हुँदैन भनेर त्यो अभियानको जन्म दियौँ र अहिले त्यो एउटा ठुलो ब्रान्ड बनेको छ।
हजुर, सुरुवाती दिनहरूमा चाहिँ जस्तो अब छाडा छोडिएका गाईबस्तुको अवस्था देखेर नै यहाँलाई त्यो भाव आयो, त्यो संरक्षणको भाव आएर संरक्षण गर्नतिर उत्प्रेरित हुनुभयो। यहाँ एक्लैले गर्नुभयो या साथ कसको पाउनुभयो?
यस्तो रह्यो, हाम्रा केही साथीहरू हामी बागमती सफाई अभियानमा संलग्न हुन्थ्यौँ। हामीले सरसल्लाह गऱ्यौँ, अब त केही गर्नुपर्छ, आइडिया मैले जेनेरेट गरेँ र त्यो चाहिँ एउटा परिस्थितिले जेनेरेट गराएको थियो, सोख पनि होइन, त्यो उद्देश्य पनि बोकेका थिएनौँ, तर परिस्थिति यस्तो जन्म भयो, यिनीहरूले बाँच्न पाउनुपर्छ। बाँच्ने कसरी भन्दाखेरि त्यो उनीहरूलाई ल्याएर संरक्षित त गर्नु पर्यो नि भनेर केही साथीहरू मिलेर सुरु गऱ्यौँ। ती साथीहरू कोही आउने जाने क्रम छ नै, तर म चाहिँ यसको सुरुवाती अवस्थादेखि अहिलेसम्म निरन्तर यसको नेतृत्व गरेर बसिराखेको छु।
हजुर। जस्तो गाईबस्तुहरूलाई खानपानको आवश्यकता त पर्छ नै होइन, खानपान चरणको व्यवस्था चाहिँ कसरी मिलाइरहनु भएको छ?
यो सबैभन्दा जटिल हाम्रो लागि एउटा च्यालेन्जिङ कुरा पनि हो। मान्छेले एउटा गाई एउटा बाछालाई पाल्न नसकेर छाड्छन्। दुई किसिमका कुराहरू हामीले गाई बाछा भनेका छौँ। गाई भनेको ठुलो, बाछा भनेको, गाई भनेको फिमेल, बाछा भनेको मेल, बाछा भनेको सानो। गाईलाई चाहिँ उसले जब दुध दोइसकेपछि अब यसबाट प्रडक्सन हुँदैन भन्ने भएपछि बुढी भएपछि फालिदिन्छन्। अनि बाछा त्यो चाहिँ जन्मिने बित्तिकै केटा भएर जन्मिनु दुर्भाग्य, अब त्यसबाट प्रडक्सन हुँदैन, अहिले जोत्ने पनि चलन छैन, अब के गर्ने त भनेर भनिसकेपछि घरमा दुध खुवाएर राख्नुभन्दा फाल्नु नै जाति भनेर फालिदिन्छन्। त्यही भएर हामीले गाई बाछा भनेर गऱ्यौँ र एउटा पाल्न नसकेर फाल्छन्। तर अहिले हामीसँग 200वटा प्लस छ। दैनिक खर्चकै हिसाब गर्दाखेरि 20 देखि 25 हजार आजको दिनमा खर्च छ। हामीले दुईवटा कुरा गरेनौँ, अन्तर्राष्ट्रिय दातृ निकायहरूबाट सहयोगको लागि कहिले अपिल गरेनौँ र अर्को लोकल गभर्मेन्टहरूबाट पनि सहयोग ल्याऊ भनेर भनेनौँ। हामीले बारम्बार भन्ने गरेका छौँ, यो तिम्रो दायित्व हो, तिमीले गर्ने काम हामीले गरेका छौँ। जबसम्म यो देशमा सरकार देखिँदैन, हामी सरकारको एउटा अङ्गको रूपमा काम गरिराखेका छौँ। कुनै पनि लोकलदेखि लिएर भनौँ न स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्ममा ध्यान छैन। गाई भनेको राष्ट्रिय जनावर हो। राष्ट्रियता खोज्न झन्डा अथवा सिमाना मात्रै होइन, राष्ट्रिय त्यो जनावरमा पनि राष्ट्रियता खोज्नुपर्छ भन्ने हाम्रो मान्यता। र त्यसरी अहिलेको दिनमा चाहिँ यसलाई कसरी सर्भाइभ गराइरहेछौँ भने र बिहान त्यो विभिन्न किसिमका मान्छेहरूलाई हामी उनीहरूको जन्मदिन पत्ता लगाउँछौँ अनि जन्मदिन विस गर्छौँ। विस गर्दाखेरि गाई बच्चा बेसहाराहरूको सहारा बनाउँ, आवाजविहीनहरूको आवाज बनाउँ भनेर हामी भन्छौँ। र कम्तीमा दिनको 2 जना 4 जना मान्छेहरू अहिले आउन थाल्नुभएको छ। उहाँहरूले केही खाद्यान्नहरू लिएर आउनुहुन्छ, एउटा त्यो भयो। दोस्रो भनेको हामीले मल, यो माटोको अवस्था एकदम जर्जर भएको छ, माटोको पनि सेवा गरौँ भनेर हामी कम्पोस्ट मलहरू उत्पादन गर्छौँ। त्यसले 30 to 40% त्यसले सस्टेन्स गरेको छ। र अर्को सबैभन्दा प्रमुख कुरा भनेको we got lot of will power, कसैले केही लैजाँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र हाम्रा पुर्खाहरूले पनि धेरै कुरा छोडेर जानुभयो, जम्मा गर्नुभयो। त्यसकारण अब हामीसँग भएको यी प्राणीहरूको पनि हो भनेर हामी आफै साथीहरू मिलेर समर्पण, उनीहरूलाई समर्पण गरेका छौँ। र आजको दिनसम्म यो 5 वर्ष कम्प्लिट भयो, कुनै दिन यिनीहरू भोको रहेनन्, कुनै दिन यिनीहरू बेसहारा रहेनन्, तिनीहरू खुसी छन्।
जस्तो गाईबस्तुहरूलाई चरणमा खानपान घरमा दिन त छुट्टै छँदैछ, चरणमा लग्यो भने पनि एउटा छुट्टै प्रभावकारी हुन्छ नि त। चरणको लागि त्यस्तो व्यवस्था छ, ठाउँहरू त्यस्तो छ कि छैन?
जुन ठाउँमा हामीले गाई बाछा संरक्षण गरेर राखेका छौँ, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8, त्यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषले दाबी गरेको, हुन त हाम्रा पुर्खाहरूले हिजो छोडेको गौचरण भनेर छोडेको जग्गा हो। त्यो ठाउँमा 574 रोपनी जग्गा छ र हामीले अहिले करिब 100 रोपनी जग्गा अकुपाई गरेका छौँ ती गाई बाछाको लागि भनेर। अनि त्योभन्दा बाहिर पनि हामीहरूले अब यो सिजन सुरु भयो, यो वसन्त ऋतु पनि सुरु भयो, यो सिजन करिब 8-9 महिना हामी चरणको लागि छोड्छौँ र हामीले त्यहाँ चराउनको लागि स्टाफहरू हायर गरेका छौँ र यो 8-9 महिना उनीहरू चरेरै बाँच्छन्, त्यो व्यवस्था छ।
हजुर, हजुर। जस्तो चरणको लागि स्टाफहरू हायर गरेका छौँ भन्नुभएको छ, उहाँहरूको नितान्त सहयोग हो कि उहाँलाई एउटा केही अब काम गरेपछि, हायर गरेपछि एउटा हुन्छ नि त तलब तरिकाले दिएर राख्नु भएको छ या सहयोग हो उहाँहरूको?
म ह्युमन राइट एक्टिभिस्ट पनि हुँ।
हजुर।
मानव अधिकारको सामान्य सिद्धान्त काम गरेपछि ज्याला दिनै पर्छ। त्यसकारण उहाँहरूलाई राम्रो पारिश्रमिक दिएर, उहाँहरूलाई चित्त बुझाएर, कहिलेकाहीँ पुगेन भने भन पनि भन्छौँ, चित्त बुझाएर राखेका छौँ। र हामीसँग अहिले 3जना स्थायी भनौँ स्टाफ हुनुहुन्छ, एकजना डक्टर हुनुहुन्छ। हरेक दिन आउने गाई बाछाहरूको टेक केयर गर्नुपर्छ, उसलाई विभिन्न परिवेशबाट लिएर आएको हुन्छ, उसको हेरचाह गर्नुपर्छ। अनि 2जना स्टाफहरू हुनुहुन्छ, उहाँले चाहिँ ती गाई बाछाहरूको बिहानदेखि बेलुकासम्म टेक केयर गर्नुहुन्छ र उहाँहरूलाई राम्रो पारिश्रमिक दिएर राखेका छौँ।
हजुर।
त्यसबाहेक we are the volunteer, हामी केही मान्छेहरू बिहानदेखि बेलुकासम्म कहिले कहिले 18-20 घन्टासम्म पनि त्यहाँ खटिन्छौँ, बट हामीहरू फुल टाइम भोलिन्टियर हौँ।
जस्तो अघि यहाँले भन्नुभयो त्यहाँबाट कम्पोस्ट मलको उत्पादन पनि हुन्छ होइन, साथसाथै दुध उत्पादन पनि हुन्छ होला। यो कुराहरू चाहिँ कसरी त्यहाँ व्यवस्थापन हुन्छ त?
दुध उत्पादन त्यो ठाउँमा बिल्कुलै हुँदैन त भन्दैन। मैले भने हामीहरूले सडकमा छाडिएका गाई बाछाहरू लिएर जान्छौँ।
हजुर।
दुध दिन नसक्ने भइसकेपछि गाईलाई फालिन्छ, उसलाई त्यो करिब करिब ऊ मृत्यु कुरेरै बसेको हुन्छ।
हो, हो, हजुर।
त्यहाँ लिएर गएर हामी उसलाई पुरा चारवटा कुरा भनेका छौँ, खाना, छाना, उपचार र माया। उनीहरूलाई प्रशस्त खाना दिन्छौँ। उनीहरू यो चिसो रातमा अथवा त्यो झरीको रातमा बाहिर बस्नु नपरोस् छाना दिएका छौँ। उपचार त्यहाँ लिएर आउने हरेक गाई बाछा उनीहरूलाई कस्तो किसिमको सडकबाट आएका हुन्छन्, विभिन्न किसिमले उनीहरू प्रताडित हुन्छन्। अहिले कुरा गरौँला, उपचार दिएका छौँ र त्यहाँ जाने बित्तिकै सडकमा कुनै बाछा देख्नुभयो र समात्न खोज्नुभयो भने भाग्छ, तर त्यहाँ जानुभयो भने वरिपरि ती 200वटा गाई बाछाले घेर्छन्। हामीले माया दिएका छौँ, माया बाँडे माया पाइन्छ, माया दिए माया पाइन्छ। ती चारवटा कुराहरू हामीले उनीहरूलाई उपलब्ध गराएका छौँ र तिनीहरूलाई ती चारवटा कुराहरू उपलब्ध गराइसकेपछि उनीहरू एकदम फ्रेन्डली तरिकाले त्यहाँ बाँचिरहेको बसिरहेको अवस्था छ।
जस्तो दुध उत्पादनको कुरा पनि गरे त्यो त केही मात्रामा होला या नहोला पनि, यसै त बेसहारा गाईहरूलाई सहारा दिनको लागि राखिएको हो।
र दुध उत्पादनको कुरा चाहिँ हामीले हजुर
साथै बेसहारा बाछा, साना बाछा बाछीहरूलाई दुधको आवश्यकता पनि पर्छ नि त, सायद त्यही गाईबाट उत्पादन भएको वा या व्यवस्थापन गरेर मिलाउनुहुन्छ होला यहाँले।
यस्तो अहिले हामीसँग एकदम खुसीको कुरा 3वटा साना बाछाहरू लिएर आएका थियौँ, तिनीहरू पनि प्रताडित थिए। एउटा कुकुरले टोकेर रेबिज भएको अवस्थामा थियो बाछीहरू, एउटा सडक दुर्घटना कुकुरले टोकेर रेबिज भएको हामीले कलङ्की पुलमुनिबाट लिएर आयौँ। अर्को एउटा सडक दुर्घटनामा खुट्टा गुमाएको भनौँ खुट्टा भाँचिएको अवस्थामा हामीले बालाजुबाट लिएर आयौँ। अर्को एउटा गाई चाहिँ लम्पी स्किन डिजिज लागेर एकदम जीर्ण अवस्थामा शरीरभरि पिप्नै पिपले ढाकेको अवस्थामा त्यो जोरपाटीको आरुबारी भन्ने ठाउँबाट लिएर आयौँ। ती तिनवटा ती चाहिँ बुढी गाई थिइन्। हामीले लिएर आएको 15 दिनमा तिनले बच्चा जन्माइन् र दुईवटा साना साना लिएर आएको हामीहरूकोमा आइसकेपछि आमा बने र ती बनिसकेपछि हामीहरूले एउटा कुरा हामीले के चाहिँ गरेका छौँ भने आमाको दुधको अधिकार उसका बच्चाहरूको लागि मात्रै हो, हामी गाईको दुध दुहुँदैनौँ। त्यसकारण एउटा गाईले 5वटा 6वटा बच्चाहरूलाई बाछाहरूलाई उसको दुध खुवाएर पालेकी छिन्। 3वटा त्यहाँ गाई छन्, तिनीहरूले करिब करिब 11-12वटा बाछाहरूलाई उनीहरूको दुध खुवाएर हामीले पालेका छौँ र उनीहरू पहिला त त्यो आफ्नो बच्चा बाहेक अरूलाई दुध दिँदैन थिए, अहिले चाहिँ यति फ्रेन्डली भएका छन् जुन बच्चा आए पनि दुध दिन्छन् र कुनै दिन हामीले 25, 30, 40 लिटर समेत दुध किनेर यिनीहरूलाई खुवाउनु पर्थ्यो। साना बच्चा 20वटा साना साना बच्चा हुन्थे, बिहान 1 लिटर बेलुका 1 लिटर खुवाउनु पर्थ्यो। अहिले त्यो समस्याबाट मुक्त भएका छौँ। 3वटा गाईले त्यो दुध ती बच्चाहरूलाई खुवाउन थालेका छन्। हामी दुध दुहुँदैनौँ।
हजुर, विशेष गरी काठमाडौँ उपत्यकाभित्र कुन एरियामा चाहिँ यहाँले गाईबस्तुहरू अलिक बढी छाडिएका, बेसहारा रूपमा छाडिएका, सडकमा हिँडिरहेको अवस्थामा देख्नुहुन्छ?
यो चाहिँ हरेक क्षेत्रमा ती गाई बाछाहरू देखिन्छन् र पहिला त यत्र तत्र सडकभरि गाई बाछा देखिन्थे, अहिले दुर्लभ देखिँदैन। किनभने खबर पाउने बित्तिकै हामी रेस्क्यु गर्छौँ, लैजान्छौँ। र खास गरी काठ एरिया भन्छ त्यो अलिकति भनौँ उता बालाजुबाट ल्याएर छोड्ने, के अरे बालाजुभन्दा पारीबाट ल्याएर छोड्ने ठाउँ बालाजु भयो, साँखुबाट लिएर आएर छोड्ने ठाउँ यो जोरपाटी एरिया भयो, सुन्दरजलबाट ल्याएर छोड्ने त्यो जोरपाटी भयो, उता गोदावरीबाट ल्याएर छोड्ने त्यो ललितपुर साइड भयो, दक्षिण कालीबाट ल्याएर छोड्ने चोभार साइड भयो, अनि थाङकोट एरियाबाट ल्याएर छोड्ने किर्तिपुर साइड भयो। ती एरियाहरूमा चाहिँ ज्यादा ती गाई बाछाहरू पाइन्छन् र ती एरिया अलिक ज्यादा सेन्सिटिभ पनि हुन्छ। र कुनै दिन गाई बाछाहरू यो ठाउँमा छ, राति कसैले 11 बजे फोन गर्यो, त्यो ठाउँमा हामी राइट अवे तत्काल उद्धार गर्न गएन भने ती गाई बाछाहरू फेरि देखिँदैनन्।
यहाँहरूलाई चाहिँ जस्तो स्थानीयबाट गाई बाछाहरू यस्तो अवस्थामा छ भनेर फोन पनि आउँछ संरक्षण गरिदिनको लागि, रेस्क्यु गरिदिनको लागि?
होइन, अहिले त एकदम धेरै फोन आउँछ, हरेक दिन कम्तीमा 30-40वटा फोन त आएकै हुन्छ।
हजुर।
र विभिन्न ठाउँमा हामी कस्तो अवस्थामा छ, के अवस्थामा छ हेर्छौँ र हामी तुरुन्त गएर रेस्क्यु चाहिँ गर्छौँ। हरेक दिन फोनहरू आउँछ।
रेस्क्यु कसरी गर्नुहुन्छ, कस्तो माध्यमबाट गर्नुहुन्छ यहाँले?
हामीसँग एउटा रेस्क्यु भ्यान छ, हामी जान्छौँ र त्यहाँ गएर ती गाई बाछालाई त्यो भ्यानमा हालेर लिएर आउँछौँ र तिनीहरूको अवस्था हेरेर उनीहरूको क्याटेगोरी हेरेर छुट्याएर राख्छौँ। ल्याउने बित्तिकै उनीहरूलाई एउटा आइसोलेसन सेन्टर छ, त्यहाँ लिएर गएर उपचार गर्छौँ। के छ, ल्याउने बित्तिकै उनीहरूलाई जुकाको औषधि पनि खुवाउँछौँ। त्यसरी डक्टरको सल्लाह अनुसार हामी अलग अलग ठाउँमा राख्छौँ।
जस्तो गाईबस्तुहरू यसै पनि बिरामी हुन्छन् बेला बेलामा होइन, यस्तो अवस्थामा औषधि उपचारमा समस्या भइरहेको छ या छैन?
हरेक समय हामीले त त्यो सेल्टरलाई कसरी परिभाषित गरेका छौँ भने त्यो एउटा अस्पतालमा जाने कोमामा गएको बिरामी, हरेक गाई बाछाहरू अमेरिकामा आएको बिरामी नै आउँछन्। पाँचवटा कारण। एउटा बाछा, साना बाछा छोड्ने बित्तिकै ऊ यति कराउँछ, बा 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 गरेर उसले आफ्नो आमालाई खोज्छ। उसले देख्दैन, सडकमा गाडी गुडेको पनि देख्दैन। हामी अगाडि गएर यस्तो गर्छौँ, उसले हामीलाई पनि देख्दैन। उसको एउटै ध्यान आमा आमा भनेर कराइराखेको हुन्छ। जब हामी लिएर आउँछौँ, लिएर आइसकेपछि त्यो हुलमा त्यो धेरै गाई बाछाहरूको बिचमा ऊ गइसकेपछि थोरै उसले त्यो आमालाई गरेको मिस बिर्सिन्छ र एक दुई दिनमा त्यो युज टु हुन्छ र कति त कराउँदा कराउँदै मर्छन्। दोस्रो, एक रात मात्रै यो खुला आकाशमा यो सडकमा यिनीहरू पऱ्यो भने कुकुरले टोक्छ टोक्छ। म त भन्छु करिब करिब 95% कुकुरको टोकाइ भोगेका हुन्छन्। तेस्रो, यो रातको समयमा अहिले त मौसम अलि सुधारिएको छ, पुस माघको ठन्डीमा कहाँ बस्यो होलान्। हामी घरमा सुत्दाखेरि हामीलाई कति पीडा हुन्छ जाडो भएर। अनि यो झरीको सिजनमा, असार साउनको सिजनमा तिनीहरू कहाँ बस्छन्? एक रात मात्रै तिनीहरू त्यो पुस माघको ठन्डीमा उनीहरू त्यो चिसोमा बस्नु पर्यो र यो झरीमा उनीहरू भिज्नु पर्यो भने उनीहरूलाई न्युमोनिया करिब करिब 100% हुन्छ। न्युमोनिया भएको 2-3 दिनमा एक किसिमको रोग, यो ब्लड प्याराडाइज भन्ने लाग्दो रहेछ, उनीहरूलाई बचाउनै सकिँदैन। तेस्रो, उनीहरूलाई सडकमा छोडिसकेपछि उनीहरूले खाने के, पानी कसले दिन्छ, खानेकुरा के छ? उनीहरूले खोजेर प्लास्टिक खान्छन्, अरू केही खान पाउँदैनन्। प्लास्टिक खाइसकेपछि तिनीहरूलाई बचाउनु करिब करिब असम्भव हुन्छ। हामीसँग छ, हामीले राखेका छौँ, कुनै बाछाको पेटबाट मृत भइसकेपछि चिरेर एउटा बाछाको पेटबाट 17 केजीसम्म प्लास्टिक निकालेका छौँ र हरेक मर्ने बाछाहरूलाई चिरेर हेर्ने हो भने उनीहरूको पेटमा प्लास्टिक हुन्छ। मान्छेको त दुईवटा स्टमक हुन्छ, अरू प्राणीको पनि त्यस्तै हुन्छ, तर गाईको चाहिँ चारवटा हुँदो रहेछ। त्यसले खाइसकेपछि त्यो प्लास्टिक त्यो निष्कासन प्रणालीद्वारा निस्किँदैन र भित्रै त्यो डाइजेस्टिभ सिस्टममा बेरिँदो रहेछ, ती बाँच्दैनन्। त्यसरी पनि उनीहरू मारेका हुन्छन्। र अर्को, उनीहरू दिनभरि यताउता भौतारिन्छन्, मान्छेले यताबाट उता धपाउँछ, उताबाट उता धपाउँछ। राति खास गरी सहरी क्षेत्रमा गएर पिचमा गएर बस्छन्, तातोको लागि, न्यानोको लागि। पिच तातो हुन्छ। हिट एन्ड रनका केसहरू यति धेरै हुन्छन्, उनीहरू माथिबाट चढाइदिने दुर्घटनाका केसहरू हरेक दिन आउँछन्। र अर्को सबैभन्दा ठुलो समस्या मैले अघि नै पनि भने, एक रात मात्रै राति 11 बजे कसैले देख्यो, हामीलाई खबर गर्यो, त्यो दिन हामीले अल्छी गरेनौँ, रेस्क्यु गरेनौँ, त्यो गाई बाछा कहिले पनि फेरि भेटिँदैन।
हजुर। के हुँदा रहेछन् त त्यो गाईबस्तु?
स्थानीय मासु पसलमा उनीहरूलाई लगिसकेको हुन्छ। एउटा गिरोह छ, त्यो गिरोहले रातभरि उनीहरूको काम गाई बाछा कहाँ छ भनेर बिहान लिएर खोज्नु नै हुन्छ र उनीहरूले मासु पसलमा पुऱ्याउँछन् र त्यसरी ती गाई बाछाहरू प्रताडित भएको अवस्था छ। र हामीहरू त्यही भएर खबर पाउने बित्तिकै सबै काम छोडेर त्यो गाई बाछाको पछि लाग्छौँ, उनीहरूलाई रेस्क्यु गर्छौँ र हामीहरूको सेल्टरमा लिएर आएर तिनीहरू करिब करिब सबै बिरामी अवस्थामा हुन्छन्, उनीहरूको स्तर अनुसार उपचार गर्छौँ र उनीहरूलाई माया, प्रेम, सद्भाव बाँडेर उनीहरूलाई बचाउने कोसिस गर्छौँ।
गाई हाम्रो यसै राष्ट्रिय जनावर छ, यो काटमार त हाम्रो नियममै छैन होइन, भनौँ न वैधानिक छैन, र पनि यसरी राति राति गाईबस्तु नै खोजेर मासु पसलमा जान्छन् भन्नुभयो यहाँले होइन। सम्बन्धित निकायले के ध्यान नदिएको यस्तो कुरामा?
मैले बारम्बार भन्छु, where is the state? राज्य कहाँ छ र यहाँ? कुन कुरामा राज्यको उपस्थिति छ र? कुन कुरामा सेक्युरिटी फिल भएको छ र? ती प्राणीहरूको अधिकारका लागि सोच्ने फुर्सद कसलाई छ? र आज हाम्रा नेताहरू आफ्नै भरण पोषणमा मात्रै लाग्नुभएको छ। त्यसकारण हामीले बारम्बार भनेका छौँ, राज्य छैन, त्यही भएर हामी जस्ता मान्छे भोलिन्टियरहरूले काम गर्नु परेको छ। राज्यको थोरै मात्र उपस्थिति हुने हो भनेदेखि हामीले यस्ता कुरामा ध्यान दिनु पर्दैन थियो। बारम्बार म भन्छु, यहाँ राज्य नै छैन,
राज्य भएको अनुभूत नै भएको छैन।
छैन।
हजुर, जस्तो यो संरक्षणको, गाईबस्तुको संरक्षणको कुरा गर्दै गर्दा हजुरको व्यक्तिगत जीवनमा थोरै मोडिन चाहे। हजुरको परिवार चाहिँ नेपाल बाहिर हुनुहुन्छ, हजुर यहाँ नेपालमा हुनुहुन्छ होइन? पारिवारिक साथ चाहिँ कस्तो पाउनु भएको छ नेपालमा बसेर म यस्तो सामाजिक सेवामा लाग्छु भन्दा पारिवारिक साथ, परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
सुरु सुरुमा केही जटिलता पनि भयो, जस्तै कोभिडको बेलामा एउटा प्रचार भयो, हल्ला भयो, ती गाई बस्तुहरूबाट कोभिड सर्दैछ भन्ने भयो। त्यतिखेर घरमा निकै ठुलो सङ्घर्ष नै गर्नु पर्यो। तेरो कारणले घरमा कोभिड भित्रिने भयो भनेर परिवारहरूबाट कुराहरू पनि आए, कम्युनिटीबाट पनि यस्ता कुराहरू आए। तर ती सबै कुरालाई चिर्दै जाँदाखेरि अहिले पारिवारिक साथ बिना यो काम करिब करिब असम्भव नै हुन्छ। र धेरै कुराहरू आर्थिक, सामाजिक र नैतिक साथ एकदम राम्रो, परिवारबाट, कम्युनिटीबाट राम्रो साथ पाइराखेको अवस्था छ।
जस्तो यहाँ सामाजिक सेवा गर्दा अथवा पशुहरूको सेवा गर्दा चाहिँ कस्तो महसुस भएको पाउनुहुन्छ आफूले आफूलाई, कतिको आत्मसन्तुष्टि पाइरहनु भएको छ?
यो सेवामा खास गरी यो गाई बाछा संरक्षण अभियानमा मैले प्राप्त गरेको सबैभन्दा ठुलो एचिभमेन्ट भनेकै आत्मसन्तुष्टि हो। आज पनि मैले 10 वर्ष अमेरिकामा बिताएर आएको र धेरैले मलाई भन्ने गर्नुहुन्छ किन अमेरिका छोडेको। मैले भन्ने गरेको छु, अमेरिकामा सबै कुरा पाएँ, एउटा कुरा पाइनँ। सबै कुरा छ तर त्यहाँ नेपाल छैन। म नेपाल खोज्दै नेपाल आएँ। ममा राष्ट्रप्रेम छ, यो राष्ट्रप्रति गर्नुपर्ने दायित्व मैले के गरेँ, के गर्नुपर्छ भन्ने कुराको बोध छ। यी सबै कुरा मसँग छ, त्यही भएर म नेपाल फर्केर आएको मान्छे। र अनि यो कार्यहरू गरिरहँदाखेरि सामाजिक क्षेत्रमा अमेरिकामा सबै च्यानल मिलायो, यति पैसा कमाउँछ, यसो गर्छ, यो सेवा गरेको हो र यो लुटेको हो, त्यस्ता सामाजिक क्षेत्रबाट केही वृत्तबाट बहुत नेगेटिभ कुराहरू आउँछ। र म त बारम्बार भन्छु, मैले करिब 30वटा देश डुलेको छु, नेपालीहरूमा जति त्यो नेगेटिभिटी, नकारात्मक सोचहरूमा छैन। हामीमा सामाजिक भावना पनि छ, तर हामी नकारात्मक रूपबाट सोच्छौँ। तर ती सबै कुरा मेरा लागि इनर्जी हुन्, ती सबै कुराहरू मेरा लागि एक किसिमको काम गर्नको लागि प्रेरणा हुन् भन्ने लाग्छ। र त्यसलाई प्रेरणा मानेर काम गर्दा मैले प्राप्त गरेको एउटै कुरा भनेको आत्मसन्तुष्टि। दिनभरि त्यो गाई बाछाको सेवा गर्छु, तिनीहरूको त्यो फोहोरहरू, तिनीहरूको त्यो किरा परेको त्यो खुट्टाहरूमा त्यो मलमहरू लगाउँछु र बेलुका घरमा जाँदाखेरि आनन्दसँग म सुत्न सक्छु, किनभने मैले ती अबोधहरूको सेवा गरेको छु। र मलाई कहिलेकाहीँ अनुभूत हुन्छ, कोही मान्छेको सेवा गरेँ भने कम्तीमा उसले धन्यवाद त भन्छ नि। त्यो गाईको सेवा गर्दा कहिलेकाहीँ लात्तीले पनि हान्छ, कहिले धन्यवाद भन्दैन, तर उसको आत्माले यति धन्यवाद भनेको छ भन्ने मलाई फिल हुन्छ र त्यही आत्मसन्तुष्टिले अहिलेसम्म यो काममा डोराइराखेको अवस्था हो।
हजुर, जस्तो यहाँ बाहिर केही समय बाहिर बसेर नेपाल फेरि फर्किनु भएको छ, आफ्नो देश, आफ्नो देशप्रेम यहाँको झल्किरहेको छ होइन? जस्तो अहिलेको युवा पुस्तालाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ? जस्तो अहिले त नेपाल देशप्रेम भन्दा पनि देशप्रेम त छँदैछ, नेपालमा सम्भावना छैन भनेर विदेशिनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ होइन? यस्ता युवाहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ अहिले?
मैले मेरो जीवनको अरू पाटोहरूको बारेमा पनि थोरै बताउन चाहेँ। म ह्युमन राइट एक्टिभिस्ट हुँ। अहिले वान डे वान प्लान्ट, धरती जोगाउँ जीवन बचाउँ भनेर धरती जोगाउने अभियानमा लागि परेको छु। विगत एक वर्षदेखि हरेक दिन एउटा बिरुवा रोप्छु। अहिले बिहान यहाँ आउँदा पनि एउटा बिरुवा रोपेर आएको छु। रोप्ने मात्र होइन, हुर्काउने प्रण गरेको छु। यदि हामीले त्यो गरेनौँ भने यो धरती करिब करिब ग्लोबल वार्मिङका कारण, विविध कारणले नासिँदैछ। काठमाडौँको आयु त 35 वर्ष भनिएको छ, मरुभूमिकरण हुँदैछ। हामीले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। र अहिले म स्कुल स्कुलमा खास गरी यो विगत 2 वर्षमा म करिब 1 लाख विद्यार्थीमाझ पुगेको छु। र 1 लाख विद्यार्थीमाझ पुग्दा स्कुल स्कुलमा ड्रग्स विरुद्धको क्याम्पेन लिएर जान्छु, धरती जोगाउँ जीवन बचाउँ अभियान लिएर जान्छु, के हो त मानवता, के हु are you, तिमी के हौ र तिम्रो दायित्व के हो भनेर ती कुराहरू लिएर जान्छु। र विद्यार्थीहरूले दुईवटा कुरामा उनीहरू बहुत नेगेटिभ छन्। नेता भन्ने बित्तिकै उनीहरूमा बहुत नेगेटिभिटी छ। नेता भनेको भ्रष्ट भन्ने छ र अर्को नेपाल उनीहरू चिन्दैनन्, के दियो त नेपालले भन्छन्। अनि हामी नेता भ्रष्ट होइनन्, भोलि तिमी पनि नेता बन्न सक्छौ। त्यसकारण त्यो नेताको परिभाषालाई अलिकति परिवर्तन अलग तरिकाले उनीहरूलाई बुझाउँछौँ। र अर्को देश, देश भनेको सबैभन्दा ठुलो कुरो। तिमी विदेश जान चाहन्छौ, तिमीलाई तिम्रो लागि डकुमेन्ट चाहियो, सिटिजनसिप चाहियो, कसले दिन्छ? सिटिजनसिप बिना पासपोर्ट कसरी बन्छ? त्यसकारण देशले के दियो होइन, तिमीले चाहिँ के दिने सोच, देशले सबै कुरा दिएको छ भनेर हामी उनीहरूलाई सिकाउँछौँ र उनीहरूलाई बारम्बार भन्ने गरेको छौँ। म अमेरिकामा 10 वर्ष बसेर आएको मान्छे, सबै कुरा छ, तर त्यहाँ मैले मेरो स्वाभिमानपूर्वक बाँच्न सकिनँ, मेरो आत्मसम्मान त्यहाँ हुँदैन। त्यसकारण तिमी जान्छौ भने तिम्रो स्वाभिमान, आत्मसम्मान, इज्जत प्रतिष्ठा खल्तीमा राखेर जानुपर्छ। त्यसकारण यहाँ सम्भावना यहीँ छ, यहीँ खोज, तिमी नेता बन्न सक्छौ, तर अहिलेको जस्तो होइन, फरक नेता बन्न सक्छौ, बुझेर नेता बन्न सक्छौ, यो देशको माया गर्ने एउटा सच्चा नागरिक बन्न सक्छौ भनेर ती विद्यार्थीहरूमा कम्तीमा देशप्रेमको भावना जागृत गर्ने अभियानमा पनि हामी जुटेका छौँ।
जस्तो हाम्रो कार्यक्रमको समय सीमा पनि सकिन लागेको छ, अन्त्य अन्त्यतिर आइरहेका छौँ। अहिले गाईबस्तु संरक्षणकै कुरातिर जोडौँ। जस्तो गाईबस्तु संरक्षणमा अहिले कति सयौँ गाई बाछाहरू चाहिँ संरक्षणमा राख्नु भएको छ यहाँले। यो संरक्षणको यो गाईबस्तुहरूलाई चाहिँ सहयोग गर्न, यहाँलाई सहयोग गर्नको लागि चाहनु हुन्छ होला, उहाँहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
सबैभन्दा ठुलो सहयोग चाहिँ म कृषकहरूलाई भन्न चाहन्छु, हाम्रा बच्चा सरह हुन्थे गाई बाछाहरू, थोरै ज्यादा अलिकति खर्च होला, तर हाम्रो बच्चालाई थोरै चोट लाग्दाखेरि हामीलाई चोट लाग्छ नि, हाम्रो मुटु दुख्छ नि। त्यसकारण ती गाई बाछाहरूप्रति न्याय गरौँ, ती गाई बाछाहरूप्रति अन्याय नगरौँ। छोड्नै पर्छ भने नि कम्तीमा 1 वर्ष पालेर ऊ कुकुरसँग यो वातावरणसँग फाइट गर्न सक्ने भएपछि छोडिदिनुहोस्। त्यसपछि नगरपालिकामा गएर जिम्मा दिनुहोस्, मैले गाई पाल्न सकिनँ भनेर जिम्मा दिनुहोस्, त्यो दायित्व पहिला नगरको हो। त्यसपछि जसले सडकमा गाई बाछाहरू फालिदिनु भयो, देख्नुभयो, राइट अवे हामीलाई फोन गर्नुहोस्, खबर गर्नुहोस्, तिनीहरूको बाँच्ने अधिकार हामी सुरक्षित गर्छौँ। एक रात मात्रै तिनीहरू खुला आकाशमा बस्नु पर्यो भनेदेखि तिनीहरूले आफ्नो जीवन करिब करिब आधा जीवन गुमाएको अवस्था हुन्छ। राति कहाँ कसरी बस्छन्, कुकुरले टोक्छ, विविध किसिमले उनीहरू प्रताडित हुन्छन्। र अर्को एउटा मैले बारम्बार भन्ने गरेको छु, आवाजविहीनहरूको आवाज हामीले बोल्न सक्नुपर्छ। आफ्नो जन्मदिन होला, आफ्ना पितृहरूको तिथि होला, त्यो दिन केही पर्दैन, हामीलाई कुनै किसिमको पैसाहरू लिएर आएर दिनु पर्दैन। कम्तीमा 1 केजी भए पनि पिठो बोकेर आउनुहोस् र तिनीहरूको मुखमा पारिदिनुहोस्। उनीहरूले के खोज्दा रहेछन् भनेदेखि मान्छेहरू हामीहरू गइसकेपछि उनीहरूले अभिभावकत्व खोज्दा रहेछन्। मान्छे जाने बित्तिकै केही नलगे पनि वरिपरिबाट घेर्छन्। ती आवाजविहीनहरूको आवाज बनिदिनुहोस् र कम्तीमा तपाईँले देखेको गाई बाछा केही पनि गर्न सक्नु भएन, हामीलाई खबर गरिदिनुहोस्। मैले फोन नम्बर पनि यहाँ बताउन चाहेँ, 9851175777 मा फोन गरिदिनुहोस्। ती गाई बाछाहरूलाई हामीले तत्काल रेस्क्यु गरेर हाम्रो सेल्टरमा लिएर आएर उनीहरूलाई जीवन दिने कोसिस गर्छौँ र त्यो चाहिँ ठुलो पुण्य हुनेछ। मैले यही अनुरोध गरेँ।
हस्, हाम्रो कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही अनुभवहरू राख्ने अवसर दिनुभयो। म टिभी टुडेलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, हाम्रो आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ उपत्यकामा बेसहारा छोडिएका गाईबाच्छाहरूको सहारा बन्नुभएका सामाजिक अभियन्ता उत्तम पुडासैनी हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय सकिसकेकाले बिदा माग्न चाहन्छौँ। नमस्कार।